सबैलाई नमस्कार। कृषि विकास कार्यालय सिन्धुलीको प्रमुखको रूपमा कार्यरत छु म अरुण खनाल। हजुरहरू यत्तिको फोरम पाउनु भएको छ। यो फोरम हामी सरकारी तवरले जुटाउनु पर्ने थियो। त्यसको लागि हाम्रो सहयोगी साथीहरूले जुटाउनु भएको छ। प्रकाश मिया।
सिन्धुलीमा जुनार खेती सँगसँगै जुनारलाई शीत भण्डारणमा राख्नको लागि र बेमौसमीमा उत्पादनलाई बजारमा ल्याउनको लागि विभिन्न प्रविधिहरू अपनाइँदैछ। उक्त प्रविधिमा कृषि विकास कार्यालयका अरुण खनाल के भन्नुहुन्छ?
विशेष गरेर आइसमेक कम्पनीलाई नै यसरी लिएर आएर यो फोरममा कृषकहरूसँग यति अन्तर्क्रिया गरिदिनु भएको छ। अजय प्रसाद चौरासिया र सौरभ पौडेल सरलाई धेरै धेरै धन्यवाद छ यो कृषि विकास कार्यालय सिन्धुली र सिन्धुलीकै कृषकको तर्फबाट। यो विशेष गरेर हामी प्रविधिमा अगाडि बढ्दैछौँ, तर प्रविधिको ज्ञान चाहिँ हामीसँग धेरै कम छ। त्यो भएको हुनाले कहिलेकाहीँ हौसिन्छौँ, हौसिँदा हौसिँदै नि कहिलेकाहीँ त्यसबाट सेटब्याक भइरहेको छ। खर्च कति लाग्छ अनि त्यसले मुनाफा कति भयो, त्यो पहिल्यै बेच्दाभन्दा पछि बेच्दाखेरि नाफा छ कि छैन भनेर क्यालकुलेसन गर्ने बानी पनि कम छ। अर्को बिजुलीको बाटो छ, बिजुलीको बाटो धेरै खपत भएको देखिन्छ। त्यो भएको हुनाले यस्ता कुराहरू तपाईँले सिक्न पाउनुभयो, अहिले धेरैले बनाउनु भएको छ। विशेष गरेर आज हामीले सुन्दाखेरि पनि र इन्टरेक्सन गर्दाखेरि पनि कोल्ड च्याम्बरकै बारेमा धेरै गरियो र अरू मेसिन प्रशोधनको मेसिनहरूको बारेमा नि हामीसँग सरकारी तवरले पनि कार्यक्रमहरू छ, त्यसमा जोइन गर्नलाई अहिले धेरैले बुझ्नुभयो यो कुरा। हामीले प्रदेश सरकार अन्तर्गत धेरै अगाडिदेखि कोल्ड स्टोरहरू सञ्चालन गर्न पनि अलिकति धेरै खर्च लाग्ने अनि त्यसको रनिङ अपरेसन कस्ट पनि उठाउनलाई कृषकलाई धेरै गाह्रो, सहकारी समूहलाई प्रायोरिटी फेरि उहाँहरू आफै पनि धेरै सञ्चालन गर्न नसक्ने, त्यो भएर धेरै कोल्ड स्टोरहरू ठुल्ठुला हामीले 5000 मेट्रिक टनका 1500 भन्दा माथिका ती बनाउँदाखेरि धेरै थन्किएको अवस्था छ र त्यसको लागि चाहिँ फलफुल विशेष चाहिँ अझै कम भयो भनेर कोल्ड च्याम्बरको कन्सेप्ट लिएर आयौँ। पहिलो सुरु हामीले गर्दाखेरि चाहिँ काम गर्दाखेरि बागमती प्रदेश सरकारले पहिलो पटक नै 15वटा कोल्ड च्याम्बरको कार्यक्रम राखेका थियौँ। त्यो कार्यक्रम बनाइयो, तर अनुभवले के भयो भने तत्कालीन अवस्थामा हामीलाई पनि आइडिया कम भएको अनि कोल्ड बुट सिस्टम भन्ने थियो तत्कालीन अवस्थामा। कोल्ड बुट सिस्टम चाहिँ मैले स्टडी गर्दै गएको एउटा एसीलाई ब्रेक गरेको सिस्टम रहेछ र आधिकारिक दर्ता भएको रहेछ अनि हामीले काम गर्नै पाइएन। त्यो बेलामा रेफ्रिजरेटर सिस्टम गर्दाखेरि एउटा कम्पनी त्यो पनि के हो क्वालिटीमा भन्ने कुरा हामीलाई कन्फ्युज भयो। त्यो भएको हुनाले क्वालिटी दिन सकिएन। अब अहिले त तपाईँहरूले धेरै कुरो बुझिसक्नु भएको छ। विशेष गरेर यो आइस मेकिङ, विशेष गरेर आइस मेकिङ मेसिनको अध्ययन गर्दाखेरि यसले चाहिँ कृषकलाई अलिकति राहत भएको र थ्री फेजको लाइनभन्दा हामीले सिङ्गल फेजको लाइनले चल्ने रहेछ भने अझै कृषकलाई सहज हुन्छ भन्ने कुरो हामीले हेऱ्यौँ। त्यो हेर्दाखेरि अहिले पनि लगभग लगभग तपाईँहरूले धेरै कुरो थाहा पाउनुभयो। इको फ्रेन्डली नि हुनुपर्छ र अर्को चाहिँ कम्प्रेस डेन्सिटी बढी भएको भयो भने बिजुली नि कम खपत हुन्छ अनि त्यो भित्र प्रोडक्ट पनि राम्रोसँग बस्छ। अर्को ढोकाको ओपन पनि सुनिहाल्नुभयो, धेरै कुरो सिकाइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अब तपाईँहरू पनि परिष्कृत हुनुपर्छ कि कृषक व्यवसायीहरू पनि परिष्कृत भएर कुन चाहिँ राम्रो सामान छ भनेर आफै खोज्ने हो। हामीले त केही सपोर्ट गर्छौँ, केही सपोर्ट गर्दाखेरि तपाईँहरूलाई नै सस्तो राम्रो पऱ्यो भने दीर्घकालीन तपाईँहरूलाई हो। तपाईँहरूले काम राम्रो गरिदिनु भयो भने रिटर्न ब्याक कसलाई हुन्छ भने देशको लागि हुन्छ। देश समृद्ध भयो भने तपाईँहरू पनि समृद्ध हुनुहुन्छ। सबैजनालाई यो रोटेसनमा हुन्छ। त्यही भएर यति इन्टरेक्सनलाई अझै फ्रुटफुल बनाउनु, राम्रो गुणस्तरीय सामान हाल्नु, अझै पनि क्वेसनहरू सोध्नु। म चाहिँ हतार भएको हुनाले हिँड्छु। तपाईँहरूलाई कृषि विकास कार्यालय त्यो चोकैमा छ, आउनु होला। हामी टी खाएर केही न केही स्वागत गर्छौँ। आउनु पख्नु, यो कार्यक्रम सकिएपछि हामी अफिसभित्रै बसेका हुन्छौँ। र हजुरहरूलाई पनि कृषि विकास कार्यालयमा नजोडिएका जतिहरूलाई जोडिनको लागि अनुरोध छ। समग्र देशको पैसा जुनसुकै निकायबाट गरे पनि देशको पैसा कृषकलाई सुविधा होस् भनेर आएको हो। ती सुविधाका पैसाहरू हामीसँग पनि हुन्छन्, ती चाहिँ यसो चनाखो भएर हेर्नु होला। कहिलेकाहीँ सूचना खोल्दाखेरि निवेदन हाल्ने र आफूलाई पर्ने खाले, अनि कहिलेकाहीँ पैसा काट्दियौँ भने चाहिँ नरिसाउनु, तपाईँकै काम गुणस्तरीय भएन भने पैसा काटिन्छ, त्यो रिसाएर हैरान हुन्छ फेरि, त्यो बेला नरिसाउनु होला। तपाईँहरूलाई सधैँ कृषि विकास कार्यालयको ढोका खुल्लै छ।
सबै दिन्छौँ। तपाईँलाई सेतोमा चाहियो भने सेतो भनेको जिआई भन्छ, जिआईमा पनि दिन्छौँ, यसमा पनि। यसमा अलिकति प्राइस महँगो हुन्छ किनभने यो हाई क्वालिटीको हुन्छ। यो आउटडोर बाहिरको हो।
यो पनि हाम्रो आफ्नै फ्याक्ट्रीमा बन्छ। यसमा यहाँ एउटा कम्प्रेसर हुन्छ कालो होइन, यो त्यो चाहिँ कसैले पनि बनाउँदैन। त्यसको दुई तिन चारवटा कम्पनी छ, त्यो जर्मनको, अमेरिकाको अनि ड्यानफोस भन्ने एउटा कम्पनीको त्यसको कम्प्रेसर हुन्छ। त्यो हामी सिधै मगाउँछौँ, सिधै फ्याक्ट्रीबाट, त्यहाँको अमेरिका, त्यहाँ इटलीको लाग्दैन, किनभने यो त बाहिर हुन्छ नि, यसमा घाम पर्छ, पानी पर्छ, त्यसलाई बचाउन हामीले यो दिन्छौँ। बुझाउनुहुन्छ यो एकदम रसमा हामीले मगाएको। प्रकाश सर ड्याम्परको बारेमा बताउनुहोस्, अनि त्यसपछि हाम्रो सौरभ सरले बताउनुहुन्छ हिन्दीमा।
एक्चुअली यसभन्दा अगाडि चाहिँ सिन्धुलीमा यो मापदण्ड थिएन, यसपालि मापदण्ड आएको छ। CO2 damper भन्छ। यसको काम के हो? हाम्रो कोल्ड रुममा प्रोडक्ट राख्दाखेरि त्यहाँबाट आएको जुन ग्यास हुन्छ नि, ग्यास निकाल्ने, फ्रेस एयर हाल्ने हो, यो पनि कन्ट्रोल गर्न मिल्छ कि, राइट? सो त्यो CO2 exhaust damper हो। अब धेरै ठाउँमा कस्तो छ भने एक्जस्टलाई कि नै दुइटा एक्जस्ट लगाएर नै ड्याम्पर क्लेम गरिरहेछन्, ड्याम्पर हो भनेर। मैले कहाँ गयो हाम्रो हरिदाई, सिन्धुपाल्चोक के अरे होइन अर्को हरिदाई कि, त्यसको लागि चाहिँ अब चाहिँ यो प्रविधि मापदण्डमा आएको छ, त्यही भएर मगाएको।
ल अब म त्यो ग्यास निस्केन भने त्यो प्रोडक्ट बिग्रियो, त्यसलाई सोसेर फाल्ने काम यसले गर्छ र त्यही ग्यास फाल्छ जुन नचाहिए हो, चाहिने ग्यास फाल्दैन। तर के भेन्टिलेटर लगाइदियो भने उसले त सबै फालिदिन्छ नि। टेम्परेचरमा चाहिँ अन अफ गर्न मिल्यो, ठिक छ। यो टेम्परेचर आएपछि यहाँबाट सेट गर्न मिल्यो, तलमाथि सेट गर्न मिल्यो, मोबाइलबाट पनि मिल्छ, त्यो मोबाइलवाला म बुझाउँछु। अनि त्यसपछि के भन्छ अर्को अटोमेटिक हुन्छ, सेट भएपछि अटोमेटिक बन्द हुन्छ, चल्छ। यो हाम्रो ब्रान्डको ह्युमिडिफायर होइन, यो सस्तो खाले हो। हाम्रो आइसमेकको ह्युमिडिफायर यो हो। ह्युमिडिफायर भनेको कुनै पनि फलफुल सागसब्जीमा पानीले नै, जस्तै जो मान्छे घाममा बेच्छ नि सडकमा त्यो तरकारी, अनि पानी छर्किन्छ पटक पटक, न पानी नघटोस्, त्यो पानी नघट्न दिन यो यसले पानीको फुहोरा फाल्छ र अटोमेटिक हुन्छ। जब पानीको मात्रा पुग्छ ऊ आफै बन्द हुन्छ, जब फेरि पानी कम हुन्छ ऊ आफै चल्छ, पानी फल्छ सबै।
यसरी सिन्धुलीका किसानहरूले विभिन्न प्रविधिहरू अपनाउने क्रममा आइस मेकर कम्पनीसँग कोर्डिनेसन गर्दै जुनारलाई बेमौसममा बजारमा ल्याउनको लागि प्रविधिहरू अपनाउने गरिएको अवस्था छ। यो भिडियो अन्तसम्म हेरिदिनु भएको सम्पूर्ण महानुभावहरूलाई हार्दिक आभार व्यक्त गर्दछौँ। त्यसैले विभिन्न प्रविधिका कुराहरू यहाँहरूको बिचमा हामी लिएर आउने नै छौँ। पक्कै पनि यहाँले यो प्रविधि र सिपको बारेमा हेरिदिनु भएकोमा धन्यवाद छ।